हेलो एभ्रिवान, सेवा र एन्ड नमस्ते। हाम्रो चाहिँ अहिले रातिको भ्लग चलिरह्यो है साथीहरू।
तेरो सेवाहरू सुरु भयो।
अनि जय मासी पनि आज यहाँनिर माइली दिदी, कान्छी दिदी, साइली दिदी, जेठी दिदी सबै हाँसिरहनु भएको छ।
कति 3 4 5 बहिनी छु है।
पाँचजना छौँ आज चाहिँ हामी यहाँनिर होइन। मैले चाहिँ एक्कासी यहाँ आएको छौँ हामी। कहाँ भन्दै हुनुहुन्छ होला, एकछिन भन्छु। अहिले होइन, वेट गर्नु ल, अहिले एकछिन। अनि यहाँ ऊ कस्तो ब्लोर आएको हौ यसरी गर्दाखेरि त, यसरी मात्रै अनि क्लिन आउँछ। फाइभबाट यता लाँदाखेरि यहाँ चाहिँ खोले पाक्दैछ हाम्रो। यहाँ जेठी दिदी हुनुहुन्छ, ए साइली दिदी, यता जेठी दिदी चामल धुँदैछिन्, यता माइली दिदी। यतिको चाहिँ हुनु पर्छ साले, किन डराएको?
यो उचाल्ने लिन, यो पक्रिने कहाँ छ?
नगर न, लाज लाग्छ नि त मान्छेले देख्दा।
कहाँ छ अरे? के को लास? अम्बो धनियाँ, वा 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 वा।
ओ यहाँ उचाल्ने कहाँ छ समिरा? माइली, ए माइली नै हो यो त।
माइली दिदी खोइ?
माइली त माइली नै हो त।
आज हाम्रो यहाँ भ्लग जान्छ अब साथीहरू। उसको नजरले लु त्यो निकालिदे, त्यो निकालिदे।
अलिक ठुलो कन्तीमा चाहिँ गरिदिएको भए हुन्थ्यो क्या।
कराई त यही हो त, यो चाहिँ निकाल्ने क्या, अनि यो बसाउने।
अनि यो ए
गुड।
नदेखा न बुलु, छ्या, नदेखा हौ।
जा नलजा न नलजा।
समिरा आइज म त नै।
ल
म निकाल्छु हौ।
गाह्रो छ, लजाउनु हुँदैन क्या, लजाउनु हुँदैन,
यसको त छेउछाउै नपर्ने बेला भयो त हौ। गफ गरौँ भनेको त उयो देखाएर
नलजानु। अनि गफ होइन, गफ गर्न इन्ट्रोडक्सन गरौँ न एकचोटि, आइज त।
नानी आगो हालिहाल्छ।
हेलो म चाहिँ माइली दिदी, हेलो म चाहिँ कान्छी भन्दै भन्न त है एकचोटि।
प्लान गरेको सबै थाहा पाइसक्छ तिनीहरूले।
म चाहिँ जेठी।
भइहाल्छ नि।
साउन्ड निकाल्दैन होला नि त।
अहिले आइज है।
नानी भन्न, म चाहिँ माइली भन्न।
ल ल ल
चामल बोक्ने माइली। अनि मात्रै चित्त बुझ्छ।
भन्।
हेलो, म चाहिँ माइली दिदी।
ओइ ए
हेलो म चाहिँ साइली। काइली त
ल ल पक्री।
अलिक जानिँदैन पो होला।
हेलो म चाहिँ काइली दिदी, लुङ्गी लाउने कान्छी। अब यता फेरि अन्तरी रहेछ के को।
कान्छी।
ओइ कान्छी भागी, अहिले यसमा कान्छी आउँछ।
के गर्ने यो हल्लाको?
हौ, साह्रै लजाउँछु।
यो भात पकाउने हामी कतिजना यता धेरै खान्छौँ त,
कतिजना छु?
एकजना बिजनेसम्यान त
म बाहेक हौ।
कति खानुहुन्छ?
1 2।
ए मम्मीले कति खानुहुन्छ?
अँ
मरा अस्पताल हुन्छ मम्मीले खाएको।
हो र, यहाँ आइज, तेरो यहाँ उयो गर्ने बाँकी छ।
आउँछ होइन।
7जना 8जना रहेछ, 9जना।
हेलो म चाहिँ कान्छी भन्न।
हेलो, म चाहिँ कान्छी।
बनकर कान्छी बनकर।
अँ यति भन्न।
यो के
यता त जनता रे यता। हाम्रोमा चाहिँ यहाँनिर आज के हुँदैछ भने, अनि घोडा चाहिँ देख्दा के हुन्छ यिनीहरू त। यहाँ खोले पाक्दैछ, यहाँ चाहिँ समिराले टमाटर काट्दैछिन्। तातो तातो गु पनि नकाट्ने चक्कु अरे यो।
यस्तो
सक्छ त
आउनु होला रेटेर तपाईँको चाकमा त काट।
माइली दिदी मात्रै चामल बोकिआउँदैछ।
जस होइन, यिनीहरू चाहिँ अलिक यतैको परेछ, यो तलकै पऱ्यो कि अलिक लजाउँदैन यिनीहरू चाहिँ,
त्यही भएर अलिक लजाउँदैनन् यिनीहरू चाहिँ, अलिक लजाउँछन्।
हामी पाखामा बस्ने पाखण्डे।
साह्रै लजाउने
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नदेखा त।
होइन किन चाहिँ नदिएको अन्त, यति राम्रै छस् त,
राम्री छ त, गोरी छ।
सबै राम्रै छ हो तिमीहरू।
ऊ राम्री भएर के गर्नु हौ?
म चाहिँ आमा जस्तै देखिएको होला होइन, मोटाएर हौ क्या।
मोटाएर यसलाई मोटाएर नि हो, अब ठुलो देख्नु थाल्यो हौ।
अँ ठुलो चाहिँ देखिन्छ त्यही पनि। अम्मा हेर्दैछ त कान्छीले त। अब के के गर्छ? प्याज पनि काटिसकेको रहेछ।
अदुवा लसुन पनि त्यो मसला पिसिसक्यो छैन है, पिसिसक्यो त्यसले।
खै अदुवा लसुन ल्याउ न।
अँ भात र तरकारी मात्रै पाक्नु बाँकी।
तेरो नयाँ नयाँ चप्पल चाहिँ खै, तेरो नयाँ चप्पल
त्यो मिक्सरमा पिसेको देखाउनु हुँदैन क्या, गाउँको मिक्सरमा पिसेको।
ए उ त्यहाँ
सिलाउटो भन्छस् भने बरु जिरा त बरु दाँतले टोकेर खाँदा।
हो त, चिल्लो र चिल्लो छ हौ,
त्यस्तो
अनि पिसिन
हेर्नु न त त्यहाँ।
ए
मरेर
यसो गर्छु होइन, चाकमा त हल्लिन्छ।
कस्तो
धन यतिको त पिनेको रहेछस् त।
यसले त पिस्नु त पिस्छ है,
कस्तो मिठो बास्ना आएको हौ, वा
ए म त कहिले बिहा भान्से लाग्दिनँ त नि।
चाक मात्र हल्लियो अरे त्यसको।
अनि आमा बल त लाग्दैन त अगाडि त, पछाडि मात्र।
मिठो बास्ना आएको छ। अब यो एकछिन म तपाईँहरूलाई तुन पकाएको देखाउँछु। वा हुनेवाला छ आज चाहिँ, मलाई भोक पनि लागिरहेको छ।
खोइ खाऊँ न हौ चटपटे भनेको।
अहिले अघि यसो अरे केराबाट निस्किने बेला आज म ए यहाँ माथि आउँदाखेरि उकालोमा आज म त भात खान्छु अरे न।
डल्लो भात खान्छु अरे पुरा है, कल्पना गर्दै आएको थियो।
कस्तो भोक लागिरहेछ नि त,
जाऊ न त हौ लिएर।
भरे खाजा नखुवाऊँ, भरे भात रुच्दैन, खाजा नखुवाऊँ ल।
यत्ति फुपाको घरमा अरे होइन।
होइन नि हौ, भोक लाग्छ नि हौ।
म त खाँदिनँ भात त, चटपटे खायो भने।
खानु पाए त हुन्थ्यो।
अहिले भात खाओ होइन, अनि भरे चटपटे बनाएर खाऊ न, रातभरि गफ गर्नुपर्छ आज त, नसुत्ने, त्यही भएर त आएको।
जाऊ लिएर आऊ न त।
बिचरा आन्टी बिरामी भइ भएर खानु चाहिँ केही छैन।
राति चाहिँ बस धेर नबस्नु अरे, बल्झिन्छ अरे, तँलाई थाहा छैन? डक्टरले भनेको निद्रै लाग्दैन, अल्सर त्यो निको हुनु पाउँदैन अरे।
के बल्झिन्छ अरे?
उयो चप्पल देऊ भनेको हेर, आन्टीको मजा देखाइदेऊ न त्यो फोनमा
हो र?
अनि त्यो चाहिँ धेर आछा देखेकै पो थिइनँ।
यसो।
लु यो चप्पल लाउनु आन्टी।
के हो?
अनि
ला म त उयो भालुको ढेँडो जस्तो।
क्या है ये, क्या है, के रहा है?
देखो ना गाइस, देखो ना, बता
देखो न गाइस, देखो न, देखो न।
देखो ना। टमाटर धेर भइसक्यो।
ओझ्याउनु पनि जेठी नानालाई मात्रै ओझ्याएको ओझ्याइ।
अनि अरू सबै सुन्ने दर्शकहरू अनि
यसले फेरि चामल खाएर सकाउन आँट्छ है।
कति खाइसक्यो दाइ साँच्चै?
मै जसरी छ खायो भने खाएको खाएकै।
ओ सुपारी चाहियो यी त यो नत्र अस्ति झन् ढुङ्गा खाएको।
हो र? नखाइ नखाइ, यसले पनि जुका पर्छ।
किन यो गयो कि चाहिँ
होइन,
अनि ढुङ्गा खायो भन्छ।
सुपारी खानु मन लागेर नि।
डरले
हाम्रोतिर चाहिँ यस्तै छ साथीहरू। अब यहाँनिर धेरै फेरि अब केटी नै केटी भेला भएको छौँ होइन, गफ भनेको त्यस्तै हो।
ऊ छ त कान्छा, ऊ त्यता कान्छा त्यहाँ छ।
इन्जोय गर्दै गर्नु होला हजुरहरू पनि। सुत्दै हुनुहुन्छ घरिघरि घरिघरि डेढ आँखाले पनि हेर्छ। ऊ खोले चला ओइ कान्छी।
उयो चाहिँ समिला चलाउने
पर्दैन, यो मैले नै खाने हो। रातभरिमा सकाइदिनु पऱ्यो भनेको।
यति छ
अन्त नि
अलिक बाक्लो चाहिँ गर्नु पर्थ्यो।
चुला चिटिक्कै लिपेछ, कसले लिपेको है?
अनि यस्तो नि त लाटी धेरै पनि खानु मिल्दैन क्या।
तपाईँ त अब झन्
म्याडम।
झन् अब साठी घट्नुहुन्छ तपाईँ नि।
कान्छी नानाले हाम्रो चुला लिप्नु भएको छ चिटिक्क चिल्लो पारेर।
मै यति कालो देखिँदैन, रिसले भुइँ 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 हुन्छ।
हो र? राम्रो हो नि,
गुड, यो त राम्रो हो। म अघि आएर चुल्हा त जस पहिल्यैदेखि लिपेर राख्ने हो नि।
चिटिक्कै पारेको रहेछ जेस, ठिक छ।
ला मेरोमा गयो भने त बिल्ला गर्छ होला।
यो ठिक्कको चुल्हा
घर चाहिँ हेर्न कति राम्रो। हिजो एक हप्ता, ए आज एक हप्ता भयो ल लिपेको, शनिबार लिपेको।
हाम्रोमा गयो जानुभयो भने त बिल्ला गर्नुहुन्छ होला नि।
अनि राम्रो छ त, एक हप्ता पुगेको यतिको घर होइन।
राम्रो छैन ला घर पनि लिपेको छैन म त।
अब यो यता त यस्तो हुन्छ क्या,
त्यता त अब चुल्हा
होइन भयो, यो
हुन्छ यो।
यो बस्छ नि त, पिपहरू बसेको।
पनि भनेर अघि नै छ्या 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 यत्रो दिन भइसक्यो, यस्तो भइसक्यो, यति राम्रो छ, मलाई चाहिँ अब राम्रो लागिरहेछ।
अँ
अनि यो राम्रो छ पटपट फुटेको भन्दा त होइन।
अँ हो त।
अँ, हाम्रो माथि घरमा मेरो त्यो भ्याउनु छैन, घर जानु है घर।
ला मेरो फुटिरहेछ भोलि मलाई बिझौ।
उसलाई आन्टी अझै भन्दै सधैँ बिचरा।
लु भयो।
लु सेवारो।
सेवा।
पानी धेर लाउनु भएन दिदी।
के पानी हालिस्?
अनि मलाई त्यो पानी दिनु न।
जाउँ नानी दोकान।
भाँडामा पानी धेर भयो जस्तो छ हौ।
समिरा नुन त हालिस् नि दालमा।
लाउँछ।
ल
उसको नजरले
यहीँ छु भन्नुहोस् हजुर।
आधी केजी दाल पकाउँदा पनि कस्तो हेर्नु त, अनि यस्तो नपाक्नु नभएर त
तपाईँ चाहिँ कतिखेर आइपुग्नु?
आधी केजी सबै हालेको
सबै पो लगाएको छ।
समिरा आधी केजी सबै हालेको?
ड्याङ्गै हालिदिएको मैले।
भयो दिदी,
छैन। पानी यहाँ छ त।
किन त होइन।
यी ल यहाँ पानी छ।
योभन्दा पातलो आधी केजी दालले अब
पातलो कसरी खान्छ हौ तिमीहरू?
ओइ धेरै पातलो नबना न, मलाई त मन पर्दैन।
होइन यतिकै ठिक छ।
तर ठिक छ अहिले फेरि।
आम्मा के भन्छ अहिले फेरि सुक्छ पो त। अनि धनियाँ पनि हाल्छिस् होला नि त होइन?
यहाँ
अनि धनियाँ हाल्दैन हुन्छ तर मासुमा
खाँदैनौ?
गनाउँछ क्या, उडुस उडुस गनाउँछ।
यो त मलाई कान्छी जस्तो
धनियाँ उडिस उडिस गनाउँछ।
ला बत्ती त
होइन, तर त तेरो कान्छी निनी जस्तो देख्छु त म त। त्यो तेरो मम्मीको बहिनी कान्छी हुनुहुन्छ नि,
केरोबारीको ए हो र, त्यति राम्री
अनि त्यस्तै खालको अनुहार देखिन्छ नि यसलाई।
अँ अँ राम्रै छ। यो त लिम्बूसँग पहिला जान्छ अरे त नि।
मेरो पोल पो खोल्न आएछ।
नमस्ते।
नमस्ते।
बाघ हो। अब तिमीहरूको ए
ला ला
बुढे अघि सुपर ग्रुप नङ उकेको थियो होइन, अनि टाँस्नु भनेको ए गइसक्यो सेवारो।
भाउजूको इन्ट्री।
अलिक भुइँतिरै पो।
अभी मजा आएगा ना भिड़ो।
यतिको चाहिँ हुनु पर्यो नि त।
के हो सरप्राइज भयो न? छोरीहरू त गयो भनेर सोचेको थियो होला न।
अघि समिरालाई फोन गरेको मुनाकोबाट, घर पुगिसकेँ भन्यो गएछ भन्नु म त।
मम्मीलाई आश त थियो क्या।
लो है साथीहरू, यहाँ चाहिँ चटपटे।
कस्तो नजरले जन्मारा चटपटे हान्मारा।
भाँडा पनि सानो त छैन नि गाइज, देखो न देखो न।
नभन, नदेखा न हौ।
देखाउ न, खाऊ न।
लाजै म त।
देखाएकै भयो, खानकै लागि जन्मेको, खाऊ खाऊ।
खाएकै हो।
समीर आइज न हौ, तँ अलिक बोल्छस् क्या, मलाई लाज लाग्यो।
समीरको माग हुँदैछ त्यहाँ, जान।
संसार हतारमा छ क्या अहिले।
भात खाने टाइममा यत्रो आएर चटपटे खाएपछि।
यता कति संसार हतारमा छ अनि आफूले पनि हतार गर्नु परेन अनि।
म त भात खानु अब त हिजो पनि नखाएको।
अनि आमामामा, यिनीहरूको सुन्दैन,
आएर पनि खै त हाम्रो मम्मीलाई चाहिँ यो किसान
आफ्नो धुनमा हुनुहुन्छ हौ त।
आफ्नो
मजाले गीत गाएर राम्ररी सुत्न दिएको छैन आफ्नो धुनमा।
नभन्नु न।
खाऊ न, कति राम्री राम्री दिएछ तिमीहरूलाई।
भनेको नराम्रो दिएको।
खाए ल भन्न सर
खाइ ल।
भन्छ फेरि।
थाहा पाएन।
खा पनि न त्यसो भनेर अलिक गममै लगा न।
ए नदेखाउनु न भयो क्या।
कता चाहिँ ब्लग सकाइदियो।
सबै च्याप्चै भएको छ त।
मैले थपिदिएको छु है।
अघिदेखि त्यस्तै भइरह्यो।
अब भाउजूको
नबालौँ न, आँखा टिलटिले।
त्यता पनि नबालौँ न भन्दैछ।
आँखा टिलटिले।
मेरोमा त सबै साथी साथी।
मासु पाक्दैछ है अहिले चाहिँ हाम्रो यहाँनिर ब्रोइलरको मासु। कस्तो मजाले पानी निस्केछ नि। आगो पनि दामी बलिरहेछ।
कराई चाहिँ सानो भएको नि।
यत्रो चटपटे पनि खाइसक्यौँ साथीहरू। माइलीले पनि दरी खायो आज, माइली दिदीले। भाउजूले त्यहाँ सब्जी बनाउँदै हुनुहुन्छ।
एउटा टिकटक बनाइदिएन हौ मलाई।
कहाँ हौ?
टिकटकबाटै बनाइदिनु।
बुनु अनि कसरी यो भिडियो चाहिँ के कहाँ उयो गरेर काट्नु त्यो उयो भ्लग बनाउनु मतलब अनि कसरी?
क्यापकट।
ए है लिम्बूको त्यो उसमा
यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो। चटपटे खाइयो, भात खाने टाइममा चटपटे खाइयो। अब एकछिनमा कहिले पो भात त?
10 9 10।
भोलि।
ए भोलि मात्रै भात चाहिँ नखानु पऱ्यो भनेको। अब त्यही पनि गफमा एकछिन भरे 10 बजीतिर चाहिँ खाइन्छ होला सायद। हेर्दै गर, यसले फेरि हेर्दैछ मलाई पुरा आँखा तन्काइ तन्काइ।
एक निन्द्रा सुतेर भन्न, एक निन्द्रा सुतेर भन्न।
यसले टिकटक बनाउँदाखेरि मैले हेरेको थिइनँ होइन, यसले टिकटक बनाएको टाउको चाहिँ साह्रो हल्लाउँदो रहेछ कि यसले।
यसले चाहिँ भात नखाने भन्दैछ। अँ
उल्टो हेर न म।
त्यो बाल्नु त यहाँ बाल्नु न, दादाले बालेकोमा बाल्नु।
बिचरा मम्मीको भएन।
भाउजू।
ह्याप्पी एनिभर्सरी।
एनिभर्सरी।
यसो यसो गर्नु न, यसो यसो गर्नु, हल्लाउनु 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 न, यसै हल्लाउनु।
खै कसैले भनेर त नि भन न हौ तिमीहरू।
ह्याप्पी एनिभर्सरी भन न तिमीहरू। सबै हाँस्नै मात्रै बसेको।
भन्ने भनेन।
To you.
यो चाहिँ कुन खालको उयो हौ?
लु काटेर खुवाउनु न दुईजनाले।
खुवाएको पनि खिच्दै बुनु। बिस्तारै है, फोटो खिच्छ है खुवाएको पनि।
अब तपाईँले पनि काटेर खुवाउनु।
हाम्रो दाइ चाहिँ स्पेसली अमेरिकन ए
त्यो झन् नभन्दैन, आँखा हेर त।
केही हुँदैन हौ।
त्यस्तो नगर्नु भनेको आँखा झन् कस्तो हौ।
ए अफ्रिकाको, अफ्रिकाको।
बुवा एकछिन है, एकछिन एकछिन।
हाम्रो दाइ चाहिँ अफ्रिकन अनि यता चाहिँ नेपालको होइन।
नेपाली बोल्न आउँदैन।
तपाईँहरूलाई थाहा भइसक्यो होला, दाइ चाहिँ अफ्रिकाको अनि भाउजू चाहिँ हाम्रो नेपालको। ल खानु खानु खानु।
मम्मीलाई पनि खुवाइदिनु भनेको।
गाइज अनि अलिअलि त फेरि आफू पनि त्यस्तै देख्यो त। हाम्रो दाइ चाहिँ अफ्रिकाको हो। अनि हो कि होइन भन्नु, एक दुई शब्द जर्छ नि तपाईँ। अनि भाउजू चाहिँ नेपालको बिहे गर्नुभएको, तर नेपाल चाहिँ हामीले चाहिँ अफ्रिकाबाट चाहिँ दाजु चाहिँ खोजेर ल्याएको हो क्या। भाउजू चाहिँ उता जानुभएको त अफ्रिका, अनि उतै बिहे गरेर चाहिँ यतै ससुराली बसेको हो।
यस भन्नु।
यस यस भन्नु न। यस। ल ह्याप्पी एनिभर्सरी दाई। Africa.
Happy anniversary, brother.
Thank you, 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 thank you. Very nice, very nice. Thank you, very nice.
Okay, okay, ल ठिक छ।
ऊ त्यहीँ छ सधैँ भात
खाना पस्किँदैछ। यो बिरालो चाहिँ कति करा है, यो बिरालो कति करा करा।
जा पकाएर
धेरै बोलिस् अरे कान्छी।
त्यस्तै त भन्छ।
कान्छीले कानमा ठेडी हालिरहेछ।
स्वर सुकेपछि त बोल्नु हुँदैन नि त नि, काम गर्नु पर्दैन।
हाम्रो चाहिँ आज स्पेसली के थियो भने एनिभर्सरी थियो, अफ्रिकन दाजु नेपाली भाउजू। तपाईँहरूले बुझिसक्नुभयो होला होइन। अनि अब चाहिँ यहाँ खान्ते पिन्तेको तामझाम हुँदैछ साथीहरू। कान्छी पनि हाँसेछ है गर्दै। के बिरालो मासु देऊ, बिरालो मासु देऊ।
खानुहुन्न त तपाईँको बिरालोले।
हो र, के भएको त हाम्रो बिरालो?
त्यही भएर घटेर होइन, भात पनि खाँदैन।
तँ पनि भात नखाएर घटेको तेरो, तँ त भाँचिन आँटेछस् त है।
भाँच्यो भने अनि टेका लगाइदिएन। अहिलेदेखि नै लगाइदियो भए बाँचिनु भयो नि त अगाडि।
सबै छोरीहरूको ज्यान चाहिँ यता रहेछ क्या, त्यो अर्की चाहिँ मोटाएको छ है अलिकति।
यता कता, यता हेर्नु न, त्यहाँ फर्सी जस्तो यता नदाप्नु न हामीलाई।
अन्त यता चाहिँ तिमीहरूको ज्यान यता लागेछ भने क्या।
ए त्यतिको खाएर त हामीलाई पाल्नु भएको छ त।
समझ रहे हो?
त्यतिको ज्यान लागेर त होइन।
ठिक भनिस् है होइन। दही पनि छ।
अब यहाँ पानी लगाउनु।
छिटो कति गनाउन
भएको पानी दिएर नलगाउनु।
दाल पनि बाक्लै खाने रे, दही पनि बाक्लै खाने।
दही त बाक्लो त
दही पनि बाक्लै खाने रे, दही पनि बाक्लै खाने रे, दुईचोटि।
दाल भन्दै हुनुहुन्छ दिदीले।
दाल पनि बाक्लै खाने रे, दही पनि बाक्लै खाने।
लगाइदिनुहोस्।
केले लगाइदिनु ढाडु?
होइन होइन, त्यहाँ लुतुतु झर्दैन बिस्तारै।
अनि के लुतुतु झार्नु भनेको र?
अन्दाज गरेर झार्न है, कत्रो झार्दा ठिक हुन्छ भनेर भयो।
आम्मामा मालको छ है।
माल भन्ने शब्द फेरि
1 किलो ल्याएको होला होइन यो?
भेना।
हेरौँ है यता, माल भन्ने बित्तिकै नेगेटिभ सोच्छौ तिमीहरू।
त्यस्तो हामीले सोचेको छैनौँ, भिडियो हेर्नेहरूले सोच्नुभयो भने गाह्रो पर्दैन।
राइट कुरा गरिस् है अहिले चाहिँ।
लु, उता कहाँ जान्छ?
सोच्नुहुन्न।
उतै होला नि। उतै लग्छ। कान्छी बोक भात, अनि यसले दहीहरू बोक्छ, दालहरू बोक्छ।
छिटो छिटो जुरुक जुरुक।
जिउ पनि अब टेका लाउने बेला भइसक्यो मलाई।
जुरुक भन्छ, म चाहिँ यहाँ काम हराउँदै बस्ने मात्रै हो क्या फेरि।
हुन्छ, जुन लगिदेऊ न उता भेनालाई दिउँ न, बिचरा मेरो भेनालाई हेर। मम्मीले पकाएको भनेर मात्र खाने अरे तरकारी अघि त्यही हुनुहुन्थ्यो। यस्तो त हुनुहुन्छ।
लु छिटो उठेर बोक्न, यहाँ म फोटो खिच्दिनँ आँटेको तिमीहरूको।
यो त फेरि ओइ यसको गफ सुन्छ नि त सास।
लु यहाँ पक्री, संस्कारी देख्छ भरे।
अपो।
ए समिरा उठ छिटो।
संस्कारी बुहारी भनेर।
संस्कारी यता छेउछेउबाट देख्नु।
ओइ आशिष यहाँ झर न भेना।
लु यता।
कस्तो किचन देखिएको।
अलि उता जाने, अलि उता। कता उता आएको?
यतिको।
देखो गाइस।
देखाउनु पर्ने भयो।
हाम्रो चाहिँ भर्खर खाना खाइ हुँदैछ साथीहरू, अब चाहिँ अन्तिम
बुने तैँले खाँदैनस् होला मुही ए दही।
खाना खाँदैछु।
दाल दिँदैन उता, यहाँ बुनेलाई पनि दिएको छैन।
मलाई पिरै लागेन त।
यसलाई पनि ल्याइदिए।
हेरेको त राम्रो त।
लिनुहोस् दाल ला उता सबै।
ओइ बिरालो।
दाल दाल सँगसँगै भात पनि पल्टाइदिएछ।
क्यामेरामा। सरी दिदी, म नखाने त भात त।
हान्नु नि, यसले भातै नखाँदा चटपटे खाएर कि अनि त्यत्तिकै पेट दुख्दैन। भात र मासु त तर अलिक कम हुन्छ।
बाबाले भन्दा पनि धेरै खाएको।
ए त मासु खाँदैन यसले।
त्यही भएर त बुढोलाई पाल्न सजिलो भइरहेछ त। कम्ती राम्री देखेको छैन। हो।
ओ तिमीहरू पनि खाइहाल त।
त्यसले अझै बलाउँदैछ, हेर्नु न।
होइन, चढ्ने पो खोज्छ त यो त।
आमै चढेर अहिलेसम्म माग्छ पो मुखमा। हिजो आशिषलाई त्यसरी गरेर हौ दुईचोटि हुन्छ यसो गर्नु हातले मुखमा हेर्दै कराएको करै गरेर दिएन। आशिष खाएको खाएको गर्छ, यसो गर्नु पुग्यो हो माथि अनि
को खाने खानु नि मजाले गम गम।
झन् यो चपाउनु पर्छ क्या।
चिसो खानुहुन्थ्यो होला।
साह्रो भएर यहाँ।